नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई क्यानाडाको एउटा नयाँ प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु, किनभने यो प्रोग्राम चाहिँ अहिले भर्खर मात्र खुलेको छ र यसको टाइम चाहिँ धेरै दिन छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईलाई भिडियो अन्त्यसम्म हेरेर यो जबमा चाहिँ तपाईले आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ, किनभने यसमा चाहिँ तपाईको एज लिमिट पनि छैन। त्यस्तै पछाडि यदि तपाईसँग चाहिँ जुनै पनि जबको स्किल एक्सपिरियन्स छ भने तपाईले चाहिँ आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ र यदि तपाईको अब नाम निक्ल्यो, सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि सजिलैसँग जान सक्नुभयो। र यो चाहिँ तपाईँको क्यानाडाको एउटा जब फेयर रहेको छ। जब फेयर भनेको चाहिँ तपाईँको त्यहाँको डाइरेक्ट कम्पनीहरूले चाहिँ तपाईँको डकुमेन्टहरू हेरेर सिलेक्ट गर्ने हो र त्यो भएको कारणले गर्दाखेरि अब यदि त्यहाँबाट तपाईँको सिलेक्ट हुन्छ, नाम निक्लिन्छ भने तपाईँलाई जानको लागि धेरै खर्च लाग्दैन। र यो जब इभेन्टमा चाहिँ तपाईँले कसरी जोइन हुन सक्नुहुन्छ, कसरी रजिस्टर गर्ने भन्ने कुराहरू चाहिँ म यहाँ तपाईँलाई देखाइदिनेछु। यही तरिकाबाट चाहिँ तपाईँले आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। यसको लागि तपाईँसँग एउटा सिभी भइसकेपछि सजिलैसँग तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले यो साइटमा जान सक्नुहुन्छ। यहाँ गइसकेपछि चाहिँ यो तपाईँको न्यू फाउन्डल्यान्डको एउटा जब फेयर अहिले कस्ता खुलेको छ, यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले डिटेल्समा रिड पनि गर्न सक्नुहुन्छ। र यो जुन इमिग्रेसन लयरहरूको भिडियोहरू छ यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो जब फेयरको बारेमा तपाईँले यहाँ सम्पूर्ण कुराहरू चाहिँ आफैले रिड गर्नुहोला, यसको प्रोसेसहरू के कस्तो हुन्छ, त्यस्तै पछाडि चाहिँ किन यो खुलाएको हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले डिटेल्समा चेक गर्न सक्नुहुन्छ। र यो जब इभेन्ट खुलाउनुको कारण भनेको चाहिँ तपाईँको डाइरेक्ट त्यहाँको कम्पनीहरूले चाहिँ उनीहरूले खोजेको कामदारहरू चाहिँ ल्याउन सकुन् भन्ने हिसाबले चाहिँ खुलाएको हुन्छ। र तपाईँले एप्लाई गर्नको लागि यो एप्लाई here भनेको छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँ डाइरेक्ट यो साइटमा आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अगस्त 28 सम्म चाहिँ यसको डेट रहेको छ, रजिस्टर गर्ने भनेको छ। त्यस्तै पछाडि अब यो प्रोग्रामको बारेमा तपाईँले यहाँ रिड पनि गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ तपाईँ आफैले चाहिँ यहाँ आएर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। यो चाहिँ किन खुलाउँछ, त्यस्तै पछाडि कसरी यसको प्रोसेसहरू हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँको लेखेको छ गभर्मेन्टको साइटमा, तपाईँले चेक गर्नुहोला, सबै कुराहरू चाहिँ चेक गर्नुहोला। अहिलेको अवस्थामा क्यानाडाले प्रायः जसो यो जब फेयरहरू गरेर चाहिँ धेरै कामदारहरू लगिरहेको छ। र यदि तपाईँ अब रजिस्टर गर्न चाहनुहुन्छ भने यहाँ तपाईँलाई रजिस्टर now भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर सुरुमा आफ्नो एउटा सिभी तपाईँले अपलोड गर्नुपर्ने हुन्छ क्यानाडियन। त्यस्तै पछाडि अब अलिकति मुनि गइसकेपछि तपाईँले आफ्नो नाम भनेको छ, त्यसपछि तपाईँको थर भनेको छ, अलिकति मुनि तपाईँलाई यहाँ इमेल आइडी लेख्नु भनेको छ। यी आफ्नो सामान्य विवरणहरू चाहिँ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले अब कुन कन्ट्रीको तपाईँ हुनुहुन्छ भनेको छ, यहाँ तपाईँले नेपाल सिलेक्ट गर्ने अप्सन पनि पाउन सक्नुहुन्छ। यहाँबाट तपाईँले नेपाल सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि अब अहिलेको अवस्थामा तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ भनेको छ, तपाईँ अब नेपालमै हुनुहुन्छ भने तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुभयो, अथवा तपाईँ अरू कुनै कन्ट्रीमा हुनुहुन्छ भने जुनै कन्ट्रीबाट पनि तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। तपाईँले यहाँ तपाईँ कुन कन्ट्रीमा अहिलेको अवस्थामा बसोबास गर्दै हुनुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ, अथवा नेपालमै हुनुहुन्छ भने तपाईँले नेपाल पनि सिलेक्ट गर्न सक्नुभयो। त्यस्तैको पछाडि तपाईँको फ्यामिली चाहिँ क्यानाडामा छन् भनेको छ, त्यसमा अब तपाईँको छन् भने यस गर्नुपऱ्यो, छैन भने नो गर्नुपऱ्यो। पढाइको लेभल सोधेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँको पढाइ चाहिँ एकदमै कम छ, 10 क्लासभन्दा मुनि छ भने पनि तपाईँले रजिस्टर गर्न मिल्छ भनेको छ। तपाईँले आफ्नो पढाइको लेभल चाहिँ त्यहाँ सिलेक्ट गर्नुहोला। त्यस्तैको पछाडि अब यहाँ तपाईँले तिनवटा फिल्डमा रजिस्टर गर्न पाउनुहुन्छ भनेको छ। यो एग्रिकल्चर छ, त्यस्तैको पछाडि यहाँ प्रायः सबै किसिमका फिल्डहरू चाहिँ रहेका छन्। अब तपाईँले कुन कुन फिल्डमा चाहिँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, तपाईँले तिनवटासम्म चाहिँ क्याटेगोरी सिलेक्ट गर्न सक्नुहुन्छ भनेको छ। तपाईँले अब आफ्नो हिसाबले चाहिँ कुन कुन जबहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, तपाईँ हस्पिटालिटी अथवा तपाईँको यो IT क्षेत्रको हुनुहुन्छ, नर्सिङ हुनुहुन्छ, अथवा म्यानुफ्याक्चरिङ फ्याक्ट्री वर्करतिर, हस्पिटालिटीतिर कुन चाहिँ फिल्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, तपाईँले आफ्नो हिसाबमा चाहिँ यहाँ दुई तिनवटा तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले खोजेको यहाँ भेट्नु भएन भने तपाईँले अदर्स गरेर आफ्नो लेख्न पनि सक्नुहुन्छ। प्रायः यहाँ तपाईँले सबै किसिमको चाहिँ जबहरूमा एप्लाई गर्न मिल्छ भनेको छ। त्यस्तै पछाडि तपाईँले अब यो इङ्ग्लिस अथवा यो फ्रेन्च ल्याङ्ग्वेज चाहिँ कतिको बोल्न सक्नुहुन्छ भनेको छ। तपाईँले चाहिँ अब राम्रो छ भने तपाईँले यस गर्नुपऱ्यो, एकदम कमजोर छ भने तपाईँले नो गर्नुपऱ्यो। त्यस्तै पछाडि यसमा पनि तपाईँले आफ्नो हेरेर एउटा अप्सन सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब अलिकति मुनि यहाँ तपाईँ गइसकेपछि चाहिँ तपाईँ यो इभेन्टमा गएर रिड गर्न चाहनुहुन्छ भनेको छ, तपाईँले नो गर्नुहोला। नो गरिसकेपछि यहाँ मुनि तपाईँले रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यति गरेर तपाईँले रजिस्टर गरिसकेपछि चाहिँ तपाईँको उता रजिस्टर हुन्छ। त्यसदेखि पछाडि अब यसको लागि तपाईँले 28 तारिक चाहिँ इभेन्टमा जोइन हुनु पर्यो। त्यहाँ चाहिँ तपाईँले विभिन्न कम्पनीहरू आएको हुन्छ, त्यो कम्पनीसँग डाइरेक्ट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो कुराकानीहरू राख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ मसँग चाहिँ यो यो जबहरूमा एक्सपिरियन्स छ भनेर इभेन्टमा चाहिँ तपाईँले कुराकानी गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि पनि तपाईँको यो न्यू फार्मल्यान्डको इभेन्ट खुलेको थियो, त्यसमा कतिपय साथीहरूको चाहिँ छनौट भएको छ, सिलेक्ट भएको छ। तर तपाईँको अब यो कम्पिटिसन अलिकति बढी भएको कारणले गर्दाखेरि तपाईँको स्योरै हुन्छ भन्ने कुराहरू हुँदैन। तर तपाईँले अब यो फ्री रूपमा भएको कारणले गर्दाखेरि आफ्नो एउटा सिभी बनाएर तपाईँले फ्री रूपमा रजिस्टर गर्न सक्नुहुन्छ। किनभने अब क्यानाडा तपाईँ लगानी गरेर जाने सोच बनाउनु भयो भने 20-25 लाख तिर्दा पनि तपाईँ जान सक्नुहुन्न। र यो फ्री खुलेको टाइममा चाहिँ तपाईँले आफ्नो अलिकति समय निकालेर चाहिँ यसरी रजिस्टर गर्नुभयो र त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने चाहिँ तपाईँ सजिलैसँग जान सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नु होला। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यो रजिस्टर गर्दाखेरि केही कुराहरू बुझ्नु भएन, कुनै कुरामा कन्फ्युज हुनुभयो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र आफैले यो साइटमा भिजिट गरेर यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँले अध्ययन गर्नुहोला, रिड गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। तपाईँले थोरै समय निकालेर ट्राई गर्न सक्नुहुन्छ। अब यसको चाहिँ तपाईँको 4 दिन मात्र टाइम बाँकी छ। त्यो भएको कारणले सबै कुराहरू बुझेर तपाईँले यो साइटमा आएर रजिस्टर।